यो भ्रष्टाचारीहरूले गर्दाखेरि नि हाम्रो देश बिग्रिरहेको छ, खराब बनाइसकेको छ। हामी अब एकजुट हुनु। यता पनि देख्न सक्नुहुन्छ उहाँहरू अब एउटा के भन्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा अब शब्दहरू उहाँहरूको छैन होइन, उहाँ बुढाबुढी नै आउनुभएको छ है श्रमदानको लागि। हजुरहरूको माझमा फेरि पनि म उपस्थित भइसकेको छु राज ह्यान्डसम युट्युब च्यानल लिएर। सम्पूर्णलाई आज 2082 साल कात्तिक 22 गतेको दिन फेरि पनि हामी यही चिसाङ बगरमा आइराखेको छौँ र श्रमदानको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइसकेको छन् र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यो जाली लाएको होइन, यहाँ पर अब यो ट्र्याक्टरमा चाहिँ ढुङ्गा लोड गरिराख्नु भएको छ, तपाईँहरूले देख्नुहुन्छ है। अनि धेरैजना मान्छेहरू यहाँ माथि माथि छन् है, ढुङ्गाहरू बटुल्दैछन्। अनि दुईवटा ट्र्याक्टर आएको रहेछ आज चाहिँ, र त्यही भएर यहाँनिर हजुरहरूलाई मैले देखाइरहेको छु। यो भिडियो चाहिँ हजुरहरू कहाँबाट हेर्नुहुँदैछ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सकेसम्म अन्तिमसम्म हेरिदिनु होला यो भिडियोलाई। सकेसम्म तपाईँहरूलाई जस्तोको तस्तै यो भिडियो ल्याउनेछु र हजुरहरूलाई मैले चाहिँ यो दृश्य जति पनि यो काम गरिरहेको श्रमदान गरिराख्नु भएको यो भिडियो जस्तोको तस्तै तपाईँहरूको माझमा म लिएर आउनेछु र तपाईँहरूले कन्टिन्यू हेरिराख्नु होला। ल, तपाईँहरूलाई मैले जस्तोको तस्तै भिडियोहरू देखाइरहेको छु। यहाँ हाम्रो लेटाङ 6 गुवाबारीबाट पनि निकैजना आज उपस्थित भएको छ है, देखिरहेको छु निकैजना, र कन्टिन्यू आउने श्रमदाताहरू पनि देखिरहेको छु र यता नयाँ नयाँ मान्छेहरू पनि आइरहेको छन् होइन। तपाईँहरूको लागि मैले उहाँहरूलाई केही बातचित गर्नको लागि पनि उहाँहरूलाई म सोध्न चाहन्छु र केही प्रश्नहरू पनि होइन, आफ्नो मनमा लागेको कुराहरूलाई केही कुराहरूलाई चाहिँ सोध्न चाहन्छु र म तपाईँहरूलाई यो जस्तो तस्तै यो भिडियो माथिसम्म जति पनि यहाँ काम गर्ने नयाँहरू हुनुहुन्छ होला, कति पुरानोहरू हुनुहुन्छ होला, कन्टिन्यू आइराख्नु भएको उहाँहरूलाई चाहिँ म जोस केही कुराहरू राख्न सक्छु र नयाँ आउनेहरूलाई नै केही कुराहरू राख्न सक्छु होइन। उहाँहरूलाई चाहिँ सोध्छु होइन, के कस्तो छ यो श्रमदान गरिराख्नुलाई चाहिँ कस्तो रहेछ भनेर चाहिँ उहाँहरूलाई म सोध्छु है। लेटाङ नगरपालिका वार्ड नम्बर 6 लाखबारी टोल बस्नुहुने हाम्रो आनन्द सर पनि आज देखिराखेको छु। ल, उहाँलाई म केही कुराहरू राख्नको लागि उहाँलाई स्वागत गर्न चाहेँ। स्वागत छ हजुरलाई दाजु, स्वागत छ हजुरलाई।
हजुर हजुर, स्वागत छ, स्वागत छ।
अनि हजुरलाई आज के कस्तो लागिरहेछ, कतिखेर आउनुभयो?
एकदम राम्रो लागिरहेछ,
हजुर, श्रमदानको लागि कस्तो अनुभव भइरहेको छ आज?
एकदम खुसी।
हजुर आज त पुरै गाडी नै लिएर आउनुभएछ त। अनि हजुरले यहाँ पर गाडी पनि राखिराख्नु भएको छ, यहाँ देखिरहेको छ।
हजुर, अब के
अनि अब यसरी अब आफ्नो पेसालाई छोडी छोडी पनि आएर चाहिँ यहाँनिर श्रमदान गरिराख्नु भएको छ। उहाँले केही कुराहरू राख्नुहुन्छ होला भनेर मेरो आशा छ र उहाँसँग म केही सोध्नुको लागि स्वागत गर्न चाहेँ हजुरलाई।
स्वागत छ हजुर।
अनि हजुरलाई के कस्तो लागिरहेको छ त आज? त तपाईँले त अनि यो गाडी पनि अब सँगै लिएर आएको रहेछ, के श्रमदान गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई पनि लिएर आउनुभयो क्या हजुरले बोकेर?
हजुर, यसो एक दुईजना चाहिँ हजुर, जति अट्छ त्यतिजना लिएर आएको।
एक दुईजना बोकेर ल्याउनु भयो। अनि हजुरले जतिजना आएको छ त्यतिजना लिएर आउनुभयो। भनेपछि आजको दिन चाहिँ तपाईँलाई यो विषयमा यो ढुङ्गा उठाउनलाई कतिको जोस जाँगर चलिआएको छ त?
एकदमै हजुर पावरफुल।
हो, पावरफुल है।
जय अर्को पानी।
यो विषयमा थोरै केही कुरा राख्नु न हजुरले।
अब यस विषयमा म के भन्न चाहन्छु भने हामी सदियौँदेखिको जिजी च्याप्चुदेखिको श्रमदान गरिआएको, हामी किसानको छोरा होइन, किसानको छोरा भएको कारणले गर्दाखेरि श्रम नगरिकन केही पनि उपलब्धि हुन सक्दैन। त्यही भएको कारणले यो कुनै समय के अरे त्यो हप्ताको अथवा सदैव श्रमदान गरिरहन पाऊँ भनेर सम्पूर्णलाई आह्वान गर्दछु। सधैँ श्रमदानमा जोडिन चाहनेहरूलाई पनि आह्वान गर्न चाहन्छु।
विशेष गरी उहाँहरूलाई पनि यसो सूचना सन्देश पनि हुन्छ।
सूचना हजुर, हस्, धन्यवाद।
ल हवस् त, धन्यवाद हजुरलाई। यता पनि देख्न सक्नुहुन्छ उहाँहरू अब एउटा के भन्नुहुन्छ, उहाँहरूले चाहिँ एउटा अब शब्दहरू उहाँहरूको छैन होइन, उहाँ बुढाबुढी नै आउनुभएको छ है श्रमदानको लागि। र हेर्नु ल, उहाँ अब बुढा हुनुहुन्छ, यता बुढी हुनुहुन्छ होइन, उहाँ दुईजना आउनुभएको छ है श्रमदानको लागि। कुनै पैसाको लागि आएको होइन, यो चाहिँ भनेको अब जस्तै हामी सबैजना मिलेर श्रमदानको लागि हामी यसरी जुटिराखेको छौँ। तपाईँ हामी सबैजना जुट्नु पर्यो, यसरी नै आउनु पर्यो सबैजना है। ल स्वागत छ है हजुरहरूलाई, स्वागत छ। ल जय श्रमदान, आइपुग्नु भएछ।
हामी त एकदम
ल जय श्रमदान।
झन्डै 11 बजी नै आयौँ है।
ए 11 बजी नै आउनुभयो?
कोही आएर पनि यहीँ लागि परिरहेको छौँ।
ल ए ल ल ठिकै छ त, हजुरले अब आउनुभएछ, खुसी लाग्यो। तपाईँहरूले यहाँ देखिराख्नु भएको छ यहाँ श्रमदानको लागि चाहिँ। ल तपाईँहरूलाई यहाँनिर ट्र्याक्टर यसरी ढुङ्गा झारिरहेको देखिरहेको, हेर्नु ल, दुईटा ट्र्याक्टर आएको छ। पनि श्रमदान गर्नुहुने यहाँ आफ्नो व्यक्तिगत तरिकाले आएर चाहिँ उहाँहरूले व्यक्तिगतबाट ट्र्याक्टरहरू ल्याएर चाहिँ यसरी हामीलाई सपोर्टिङ दिइराख्नु भएको छ। यसरी अब श्रमदानको लागि ट्र्याक्टरहरू पनि उपलब्ध भइरहेको छ र तपाईँहरूलाई मैले देखाइरहेको छु यो दृश्य, मैले यो दृश्य देखाइरहेको छु है। जोस र जाँगर गरेर चाहिँ आज यहाँनिर तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ ट्र्याक्टरले एकदमै ट्र्याक्टरमा ढुङ्गा लोड गरिराख्नु भएको छ हाम्रो दिदीबहिनीहरूले। अब देख्न सक्नुहुन्छ हजुरहरूलाई। हो दुईटा ट्र्याक्टर छ है, दुईटा ट्र्याक्टरमा चाहिँ यसरी लोड हुँदैछ। ल है, ल सबैजनाले यहाँनिर चाहिँ यति मजाले ढुङ्गाहरू लोड गर्नुहुँदैछ। यहाँ हाम्रो सानो भाइ पनि आउनुभएको रहेछ। ल कान्छ भाइ, के छ, ठिक छ?
हजुर।
अनि कतिखेर आउनुभएको हजुर?
अघि आएको।
अघि नै आउनुभएको?
हजुर।
अनि के को लागि आउनुभएको? श्रमदान गर्नको लागि नै आउनुभएको हो र?
हजुर। हजुर।
ए अनि तिम्रो नाम के हो?
रोयल्स राई। रोयल्स राई।
रोहित राई।
हजुर।
ए कहाँ हो घर चाहिँ?
लेटाङ 3 मोरङ।
लेटाङ 3 मोरङ।
हजुर।
अनि कस्तो लाग्छ तिमीलाई यो अभियान? हर्क साम्पाङ राम्रो लाग्छ हो?
राम्रो लाग्छ। राम्रो लाग्छ। हजुर।
ल thank you मेरो भाइलाई। ल यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँहरूले, यति सानो सानो बच्चाहरूदेखि लिएर बुढापाकाहरू 80 वर्ष 80-85 वर्ष पुगेको बुढापाकाहरू पनि आएर यसरी श्रमदान गरिराख्नु भएको छ। र सबैजनाले यसरी हातेमालो गर्यो भने नै राम्रो हो। र तपाईँहरूलाई देखाइरहेको छु मैले यो दृश्य। ल यहाँनिर ढुङ्गा उठाइराख्नु भएको छ। अनि ल हेर्नु होला यहाँनिर सबैजनाले। आज मैले जोस अब इन्टरभ्यू नलिउँ भन्दा पनि अब लिनु मन लागिहाल्छ होइन। नयाँ नयाँ मान्छेहरू देखेपछि चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने उहाँहरूसँग चाहिँ बोलौँ बोलौँ मन लागिहाल्छ क्या। आज जोस लेटाङको यो चिसाङ बगारमा चाहिँ श्रमदानको लागि आउँदाखेरि चाहिँ यहाँ नयाँ मान्छेहरू देखिरहेछ, नयाँ अब साउ, अब ट्र्याक्टर साउ भनौँ न होइन। लेटाङ नगरपालिका वार्ड नम्बर 6 मा बस्नुहुने हरि मगर, उहाँसँग चाहिँ म केही सोध्नका लागि र उहाँलाई स्वागत गर्न चाहेँ। हजुरलाई स्वागत छ है यो अभियानको लागि। हजुरलाई के कस्तो लाग्छ, हजुरले यहाँ थोरै केही भनिदिनु होला।
हो र भन्नै पर्ने अवस्था भएको हो होइन।
हजुर, भन्नुपर्ने अवस्था भयो।
के गर्नु अब, श्रम नगरी पनि नहुने अरे होइन, नहुने रहेछ।
हजुर हजुर
अब देश विकास पनि नहुने रहेछ। अब श्रमदान सबैजनाले यसो गरे देखे अनुसारमा यसो आफूलाई पनि गरौँ गरौँ लागेर आज इच्छुक भएर आफैले आफै, हजुर हजुर, ती आफैले आफै।
आफै खट्नु भएको? ल, तपाईँ आफ्नै गाडी होइन यो?
हजुर हजुर, एकदम एकदम।
ल, अनि के कस्तो लागिरहेको छ हजुरलाई यो चाहिँ?
तपाईँले पनि मलाई यो श्रम अभियान चाहिँ एकदम दामी नै, राम्रो नै लाग्यो होइन। यो अब यसरी श्रम गऱ्यो भने आफ्नै ठाउँ आफ्नै गाउँ हो। त्यसै कारण सबैजनाले ती अब काम छोडेर आउनु भएको छ, सबैजनाले अमूल्य के भन्छ समय दिनुभएको छ। अब त्यसको उसमा सबैले दिँदाखेरि आफूले पनि किन नदिने, त्यसै कारण आफूले पनि एकछिन श्रम दिँदैमा के चाहिँ र होइन। त्यसैको उसले गर्दाखेरि मैले पनि यसो श्रम दिने यसो इच्छुक जाग्यो, जागेर यसो आज आए आफ्नै ट्र्याक्टर यसो आफै आइरहेको छु गर्नुको लागि। एकदम राम्रो लागिरहेछ, रमाइलो लागिरहेछ। तैपनि होइन, यसो साथीभाइसँग भेटिने मौका पनि, काम गर्ने मौका पनि, यसो श्रम दिने श्रमदान दिने पनि मौका पनि पाएको उसले एकदम राम्रो लागिरहेछ।
हजुर। अनि सर हजुरलाई मैले बोल्दा बोल्दै मैले के खुलासा गर्न चाहेँ भने, जस्तै अब यहाँ श्रमदानमा आउनेहरूलाई है, अब नआउने मान्छे र आउने मान्छे र अनि अब जुनै अब पार्टी जाति धर्म संस्कृति जे भए पनि एउटै हो नि त होइन।
हजुर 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 हजुर
तर अब यो जुन पुरानो दल पुरानो पार्टीहरूले चाहिँ के भनिरहेछ भने त्यो श्रमदानमा गएर के मलाई के तलब दिन्छ भनेर यस्तो खालको प्रश्नहरू पनि आइरहेको छन् होइन।
हजुर हजुर
त्यस्तो खालको धेरै कुरोहरू आइरहेको छ क्या।
हजुर।
अनि पैसा दिएर नै यहाँ आउनुभएको कि तपाईँ यो आफ्नो मन खुसीले आउनुभएको त, यो बारेमा चाहिँ थोरै तपाईँले खुलासा दिन त।
यो कसै कुनै पार्टी कुनै उसले कुनै संस्थाले पनि पैसा दिएको होइन, पैसा दिएर आएको पनि होइन। हामी आफ्नो खुसीले आफ्नो आफ्नो सबैजनाले श्रम दिएको उसमा हामी पनि त्यही उसमा खुसीले आएको भनौँ न। कुनै पैसा कसैले पैसा दिने, यो तेल लगा त्यो लगा यो लगा गरेर आएको होइन, हामी आफ्नो खुसीले आएको हो श्रमदान दिने, त्यति नै हो, अरू केही थाहा छैन।
अनि त्यहाँ जस्तै अब श्रमदानमा गएर होइन के खान पाइन्छ र कसले पैसा दिन्छ, मेरो आफ्नो के अरे जस्तै पेसा छोडी छोडी त्यो अर्काकोमा किन श्रमदान गर्न जाने, एक मुठी माटो छैन त्यसमा किन गएर श्रमदान गर्ने, आखिर मैले के पाउनु छ र भन्ने खालको यस्तो खालको प्रश्नहरू पनि आइरहेको छ। यो विषयमा पनि थोरै तपाईँले केही भन्नु त, के भन्नुहुन्छ हजुरले?
खै यो यस्तो उसमा त आखिरी अब दिनौँ दिनौँ दिन श्रमदान दिनुपर्ने पनि होइन, हप्तामा एकचोटि हो।
हजुर हजुर
हप्तामा एकचोटि त एकछिन, त्यो पनि एकै दिनभरि पनि होइन, 3-4 घन्टाको लागि हो।
हजुर
3-4 घन्टा श्रमदान दिँदैमा कसैको केही जाने पनि होइन। आफ्नै देश त बन्ने हो, आफ्नो देश आफ्नो ठाउँ आफ्नो माटो बन्ने हो। भोलि केही हुन्छ कि आउँछ, अब आफूलाई पर्दा पनि कुनै बेला अब यसो आफ्नो गाउँठाउँमा श्रम आउँछ भने त्यो एकदम राम्रो कुरो हो कि। त्यो कसैले अब पैसा दिएर कसैले उयोले कसै कसैले त नराम्रो हुनु त मान्छेहरू भइहाल्छ, उचाल्ने चाल्ने होइन, पछाडिबाट खुट्टा तान्ने, यो गर त्यो गर पैसा दियो भन्ने हुन्छ छ होला।
हजुर।
यहाँ अब आफूले आफू यहाँ आएछ, कसैले त्यो पैसा दिएर खाजा खाजा के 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 पाएको पनि छैन। यो भनेको एकदम आफ्नो मनबाट नै श्रमदान दिनुभएको छ सबैजनाले।
जोस् आफ्नै घरको घाँस खाएर आएर चाहिँ हामीले श्रमदान गरिरहेको छ।
हजुर, आफ्नै घरको काम खाएर आएर श्रमदान दिइराख्नु भएको छ सबैजनाले।
हजुर
हामीले पनि आज फर्स्ट डे हो, आज फर्स्ट दिन हो, एकदम श्रमदान दिइरहेको छौँ, एकदम राम्रो पनि लागिरहेको छ।
हजुर
आफ्नै गाउँठाउँ हो, आफ्नो गाउँठाउँ भनेको आफूले नबनाई कसले बनाउँछ त होइन, कि कसो हो?
हजुर। हो, राम्रो कुरो हो यो।
एकदम राम्रो कुरो हो नि त यो भनेको त। यसरी श्रमदान सबैजना मिलेर
जे होस् हाम्रो सरले धेरै राम्रो कुरा गर्नुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद है।
हुन्छ।
ल धन्यवाद हजुरलाई। ल हाम्रो अङ्कलले पुरै ढुङ्गा त आम्मो एकदम राम्रो छ है। ल जय श्रमदान।
अब सर हाम्रो गुरुजी त्यहाँ बसिरहनु भएको छ, उहाँ पनि।
ल स्वागत छ हजुरलाई। यहाँ आज मैले यो जुन ढुङ्गाहरू उठाइराखेको देखिरहेको छु, अब आफ्नै व्यक्तिगत गाडीबाट चाहिँ यसरी अब आफ्नो खर्च गरेर चाहिँ हजुर आउनुभएको छ। हजुरलाई के कस्तो लागिरहेछ आज
सर्वप्रथम त यो तपाईँको राज ह्यान्डसम पार्लर युट्युब हेर्नुहुने सम्पूर्णलाई नमस्कार।
च्यानल? नमस्कार।
विशेष गरी म चाहिँ यो जनश्रमदान चाहिँ अब मैले यो पहिला यो पार्टी खेतमा 68 लाखको कोसी बक्राको यो तटबन्धन मैले नै ल्याएको हो। यो अगाडि देखिएको दृश्य तपाईँले खिच्न सक्नुहुन्छ।
यो चाहिँ
यो जुन घोडाहरू भएको अनि त्यो बाइकहरूदेखि भएकोदेखि माथि 180 मिटर तटबन्धन मेरै मातहतबाट मै अध्यक्ष भएर मैले नै ल्याएको हो।
हजुर हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि मैले लाएको यो जाली, मैले लाएको यो खेतहरू, यो तटबन्धनहरू बच्नुपर्छ भन्ने मेरो चाहिँ मनासय हो। अनि त्यो भएको कारणले गर्दा मैले पहिला पनि यो तटबन्धन गरेको छु यो जुन स्कोरमा।
हजुर हजुर
अझै पनि मैले तटबन्धनको लागि म जनश्रमदान र मेरो व्यक्तिगत रूपमा मैले सक्ने अब गाडी पनि मैले दिएकै छु, आफै पनि लागि परेकै छु।
हजुर
विशेष गरी श्रमदान गर्नु भनेको चाहिँ एकदम राम्रो कुरो हो।
राम्रो कुरो हो।
हप्ताको एक दिन, त्यो पनि 3 घन्टाको कुरो त छ अब होइन।
हजुर
यसमा चाहिँ एकदम राम्रो छ हर्क साम्पाङको अभियान। अब हामीले अब अझै पनि कङ्ग्रेस एमाले भन्दै हिँड्नुभन्दा पनि श्रमदानमा जुटेर श्रम अभियानमा अगाडि बढेर हामीले हर्क साम्पाङलाई अघि बढाउनुपर्छ। यो नै हाम्रो एउटा कुरो हृदयदेखि नै त्यो लागेर म आफ्नो तरिकाले आएको हो र मलाई कसैले इन्भाइट गरेको पनि होइन र म आफ्नो व्यक्तिगत तरिकाले आएको हो।
हजुर हजुर।
दुईचोटि भयो मेरो श्रमदान भनेको चाहिँ। पहिला गङ्गे चोकमा नि गरेको थिएँ।
ए तल गङ्गे चोकमा पनि?
हजुर, गङ्गे चोकमा त्यहाँ गरेको थिएँ। अनि लगायत योसँग अब व्यक्तिगत रूपमा त धेरै नै श्रमदान त गरिन्थ्यो, तर यसरी अब सबै सामूहिक रूपमा चाहिँ अब यसरी कसैले देखेर देखाउने गरी अब त्यो चाहिँ हुन्थेन।
हजुर,
तर गर्नु त काम त पहिल्यैदेखि पनि गरेकै हो, तर अहिले चाहिँ अब सामूहिक रूपमा सबैजनाले गरौँ भन्ने हिसाबले मैले आफ्नै ट्र्याक्टर ल्याइवरी म आइरहेको छु।
आफै खटिराख्नु भएको छ, आफै ड्राइभर आफै उयो गरिराख्नु भएको छ।
हजुर, म आफै ड्राइभ गरिरहेको छु, हजुरहरूले देख्नुभयो। हजुर हजुर।
जे होस्, अब मैले अलिकति सुन्दामा आउँदाखेरि आज मैले यो कुरोहरू धेरै कुरोहरू पनि सुनिरहेको छु। योभन्दा अघिल्लो हप्तातिर, योभन्दा अझै अघिल्लो हप्तातिर पनि निकैजनाले यो कुराहरू निकालेको छ। यसमा आखिरी त्यो पार्टी खेतमा मेरो एक मुठी माटो छैन, त्यो श्रमदानमा किन जाने, मैले के पाउनु छ र, उनीहरूले के तलब दिन्छ, मलाई हाजिरा दिन्छ भन्ने खालको यस्तो खालको प्रश्नहरू पनि आइरहेको छ। यो विषयमा तपाईँले के भन्नुहुन्छ?
अनि यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामीले पार्टी खेतलाई मात्रै टार्गेट गरेर होइन, यो भनेको देशव्यापी हो होइन। हामीले यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 मात्रै श्रमदान होइन, यो चाहिँ देशभरिको श्रमदान हो हामीले गर्नुपर्ने। भोलि गएर हामी ताप्लेजुङ पनि जान सक्छौँ, चाहे महाकाली पनि जान सक्छौँ, चाहे मेची पनि जान सक्छौँ।
जान सक्छौँ।
यो लेटाङ नगरपालिका वार्ड नम्बर 6 मात्रै हाम्रो सीमित होइन है।
हजुर हजुर
श्रमको निमित्त भोलि सिस्टम बसाउँदै जाँदाखेरि हामी जहीँ पनि पुग्न सक्छौँ, नेपालभरि जहीँ पनि गर्न सक्छौँ।
हजुर। अनि त्यस्तै त्यस्तै प्रश्नहरू आइरहेको छ। त्यो विषयमा चाहिँ अलिकति नआउने मान्छे र आउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ यो जुन श्रमदानमा आउने जुट्नेहरूलाई?
अब त्यो त
र
होइन, त्यो त यस्तो हो, आफ्नो आफ्नो विचारको कुरो हुन्छ। कोही अब शनिबार लेटाङको हट्या परेको कारणले गर्दा कोही आउँदैनन् होइन, शनिबारै पऱ्यो फेरि।
हजुर
यहाँनिर बजारमा तपाईँको रोजीरोटी गर्ने व्यापार गर्नेहरूले त अब शनिबारै गर्छन्।
हजुर, शनिबारै गर्छ,
त्यो भएको कारणले गर्दाखेरि मान्छेको अलिकति कमी भएको हो। अरू बार भइदिएको भए सायद आउनु सक्थ्यो होला धेरै नै।
आउनु सक्थ्यो होला।
शनिबारको दिन भने चाहिँ अब व्यापार गरी खाने दिन।
अब यतिखेर त अब खेती किसानी पनि उठाउनुलाई अब धमाधम भइरहेको छ होइन, कति बर्खा हुन्छ।
हजुर हजुर। फेरि अर्को कुरो के सुन्यो भने आज यहाँ लेटाङबाट धरान पनि जानुभयो अरे भन्ने हिसाब पनि आएको छ।
हजुर,
त्यही भएर आज दुईवटा गाडी छ यहाँ, श्रमदाताहरूलाई एकदम धौधौ छ गाडी लोड गर्नु।
अलिक धाउधाउँदैछ है भनेपछि अब हजुर हजुर
हजुर, अब मैले 4 टिप गरिसकेँ, अब यसमा 5 टिप हुन्छ होला। अब ठिकै छ, अब दिनभरिमा कति गरौँला त्यो आपत्ति भएन। 50 टिप भयो भने गर्न सक्छु म, मलाई आपत्ति छैन।
ल, हजुरले जे होस् आफ्नै खर्च आफ्नै तेल लाएर गाडी कुदाइराख्नु भएको छ।
हजुर,
कसैको यो तेल लाएर फल्नाले यसरी गरेको छ भनेर चाहिँ भनेको छैन नि त कसैले, आफ्नो व्यक्तिगत हो नि त यो त होइन?
छैन, आजको मितिसम्म हर्क साम्पाङसँग बसेर फोटो खिचेर सेलिब्रेट भएर उहाँको टिका लाएर हिँडेको पनि छुइनँ, तर उहाँको सिद्धान्त राम्रो लागेर म आएको।
छैन। ल, हजुरलाई धेरै धेरै धन्यवाद। हस् त।
हस्।
आज हामी यो श्रमदानको लागि केबी सुब्बासँग चाहिँ उहाँसँग जोडिन चाहेको छु। उहाँसँग केही प्रश्नहरू यो जालीको विषयमा जति पनि यहाँ श्रमदान गर्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू उपस्थित भएकोमा र नआउने साथीहरू आउने साथीहरूलाई उहाँले केही खुलासा दिनु पनि हुन्छ। र आज धेरै साथीभाइहरू पनि धरान पनि जानुभयो अरे भन्ने खालको यो जानकारी पनि आइरहेको छ। यो विषयमा पनि उहाँले केही राख्नुहुन्छ। स्वागत छ हजुरलाई।
धन्यवाद धन्यवाद। श्रम संस्कृति पार्टीबाट चाहिँ हाम्रो श्रमदाताहरू यहाँ उपस्थित हुनुभएको छ। यो विशेष गरेर यो लेटाङको 6 नम्बर वार्ड पाटीखेत क्षेत्र, यो क्षेत्रमा करिब करिब 100 बिघा चान्चुन यहाँभन्दा माथि जमिन छ र यहाँ यो जुन जमिनमा चाहिँ अहिले यहाँ विभिन्न धानहरू रोपिएको छ, यहाँ खेती लगाइएको छ, यहाँ बस्तीहरू छ, यहाँ विभिन्न व्यवसायहरू छ। यो जुन यसपालिको जुन अविरल वर्षाको कारण यो जुन चिसोङ खोला चाहिँ विशेष गरेर वर्षेनी बर्सातमा चाहिँ यो ठुलो पानी आउने भएकोले गर्दाखेरि यही क्षेत्रबाट चाहिँ खोला यता बस्तीतिर पस्यो। बस्तीतिर पसेर यसलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ यो हामीले आपतकालीन जाली चाहिँ हामीले सिँचाइ र यता बोक्रा नदी नियन्त्रणबाट चाहिँ 25-25 पिस 50 पिस जाली ल्याएको थियौँ।
50 पिस आइसकेको
50 पिस जाली आएको थियो। यो जाली चाहिँ आफैले लाउनु पर्ने र यहाँ नगरपालिकामा कुरा गरेको थियौँ र यो जाली नगरपालिकाबाट चाहिँ बजेट चाहिँ आएन, त्यो भएकोले गर्दा यो जाली यतिकै रहेको थियो। र अहिले जुन श्रम संस्कृति पार्टी जुन लेटाङ नगर कमिटी छ, लेटाङ नगर कमिटी जुन लेटाङ श्रम कमिटी छ, लेटाङ श्रम कमिटीद्वारा चाहिँ यो देश र जनताको लागि यति ठुलो तपाईँको चाहिँ योगदान, तपाईँको चाहिँ यति ठुलो तपाईँको चाहिँ राष्ट्रको लागि चाहिँ एउटा तयार भएको श्रम संस्कृति पार्टीद्वारा चाहिँ आयोजनामा यो आज व्यापक तपाईँको चाहिँ श्रमद्वारा आज तेस्रो पटक यहाँ जाली लगाउने कार्यक्रम हो।
त्यसो
र आज अलिकति हाम्रो श्रमदाताहरू अलिक कम देखिएको छ। कारण के भन्दाखेरि आज लगभग आधी जति चाहिँ धरान जानुभएको छ, श्रमको लागि धरान जानुभयो, त्यो भएर अलिकति कम छ। र हामीले
होइन, यो अलिकति सल्लाह गरेर जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ, किनकि यो टिम छ नि, जति पनि यहाँको टिमहरू सबै एकैचोटि जाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो होला, तर यो बिना सल्लाह बेगर जानुभयो अरे भन्ने खालको यो जानकारी पनि पाइरहेको छ नि।
यो चाहिँ वास्तविक अब हाम्रो अध्यक्ष र सचिवज्यू, कोषाध्यक्ष उहाँहरू तिनजनालाई जानकारी होला कि मलाई चाहिँ जानकारी भएन होइन। यो चाहिँ आज साथीहरू धरानमा श्रम गर्नु जाँदै हुनुहुन्छ भन्ने मलाई चाहिँ जानकारी भएन। अब अध्यक्ष, सचिव, कोषाध्यक्ष उहाँहरूलाई जानकारी होला, उहाँहरूलाई भन्नु होला होइन। यो चाहिँ वास्तवमा आज चाहिँ खास अब उहाँहरू आफू खुसी जानुभएको कि या चाहिँ श्रम संस्कृति चाहिँ पार्टी अब चाहिँ लेटाङ अन्तर्गत चाहिँ समितिले अब पठाएको, यो चाहिँ मलाई जानकारी भएन होइन। जानु चाहिँ जानु हो भन्ने सुनिरहेको छु।
जति पनि आज ट्र्याक्टर, दुईवटा ट्र्याक्टर पनि आइरहेको थियो, उहाँहरूले पनि आज आफ्नो व्यक्तिगत तरिकाले उहाँहरूले ढुङ्गाहरू ओसारिदिनु भयो होइन, यति धेरै सहयोगी गर्नुभएको छ, उहाँहरूलाई के भन्नुहुन्छ हजुरले?
विशेष आजको ट्र्याक्टर जुन ट्र्याक्टर चाहिँ यो श्रम संस्कृति पार्टीको जुन आयोजनामा यो जुन जाली ढुङ्गा भर्ने काम भएको थियो, यसमा चाहिँ हाम्रो चाहिँ हरि भाइ अनि यता चाहिँ सहदेव होइन, सहदेव चेम्जोङ उहाँहरूले चाहिँ ट्र्याक्टर यहाँ पठाउनु भयो र
आफै लागि भयो
उहाँहरू आफै लागि परेर ढुङ्गा यहाँ ल्याइदिनु भयो र उहाँहरू ल्याउनु भएको कारणले गर्दा आज धेरै जाली भर्ने काम पनि भयो। त्यो भएकोले गर्दाखेरि उहाँहरूले पटक पटक गर्नुभएको छ, आज मात्रै होइन, पहिलेको चाहिँ हामीले पाटीखेतमा ढुङ्गा भर्दा पनि दिनुभएको छ होइन। उहाँहरूलाई विशेष गरेर पाटीखेत तटबन्धन समिति प्लस यो उपभोक्ताको तर्फबाट प्लस चाहिँ हाम्रो श्रम संस्कृति पार्टी चाहिँ श्रम संस्कृति पार्टी जुन श्रम यहाँ लेटाङ नगर कमिटी छ होइन, विशेष उहाँहरूको सम्पूर्णको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद। प्लस आज सम्पूर्ण जति पनि चाहिँ यहाँ श्रम संस्कृति पार्टीबाट चाहिँ एउटा श्रमदान गर्नुपर्छ भनेर चाहिँ एउटा श्रममा जुट्नु भएको छ। विशेष गरेर सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरेर यो पाटीखेत उपभोक्ताको तर्फबाट, सिङ्गो चाहिँ यो उपभोक्ता समितिको तर्फबाट र चाहिँ श्रम संस्कृति पार्टी नगर कमिटीको तर्फबाट विशेष गरेर सम्पूर्णलाई धेरै धेरै धन्यवाद। उहाँहरूले चाहिँ आफ्नो घरमा आफ्नो चाहिँ उसमा के अरे व्यस्तको बावजुद पनि उहाँहरूले चाहिँ एउटा राष्ट्र निर्माण, एउटा चाहिँ देश राष्ट्रलाई चाहिँ बनाउनुपर्छ र माटोलाई माया गर्नुपर्छ भनेर चाहिँ उहाँहरू निस्किनु भयो, स्वतः निस्किनु भएर उहाँहरूले चाहिँ यति धेरै योगदान गर्नुभएको छ। यहाँ चाहिँ श्रम गरेर यहाँको सिङ्गो यस्तो बस्तीलाई बचाउनु भएको छ। सिङ्गो चाहिँ राष्ट्रको लागि चाहिँ उहाँहरूले एउटा हप्तामा एक दिन चाहिँ जागरुक भएर निस्किनु भएको छ। त्यो भएकोले गर्दाखेरि उहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरेर श्रम संस्कृति पार्टी देशैभरि अहिले देशैभरि एउटा राष्ट्र निर्माणको लागि राष्ट्र बचाउनुपर्छ, यो माटो बचाउनुपर्छ भनेर सिङ्गो राष्ट्रैभरि चाहिँ लागिरहेको चाहिँ देखिन्छ। यसको लागि चाहिँ सिङ्गो चाहिँ हाम्रो श्रम संस्कृति पार्टीका सम्पूर्ण टिमहरूलाई देशैभरि खट्नु भएको छ। उहाँहरू सबैलाई जतिजनाले हेर्नु भएको छ सबैलाई यो जुन लेटाङको तर्फबाट र लेटाङ पनि विशेष गरेर यो आज हामी पाटीखेत क्षेत्रमा छौँ र यो आएको बस्ती बचाइरहेका छौँ। यो उपभोक्ताको तर्फबाट उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। लगायत तपाईँहरू जुन राज्यको चाहिँ चौथो अङ्ग जुन तपाईँहरूले एउटा मिडिया चलाउनु भएको छ होइन, मिडियाकर्मी सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि जति पनि राष्ट्र बनाउने भनेको र चाहिँ यथार्थ वास्तविक कुराहरू ल्याउने भने तपाईँहरूले हो होइन। तपाईँहरूलाई चाहिँ सिङ्गो राष्ट्रलाई नै तपाईँहरूले नै कहाँ लानुपर्छ या सिङ्गो राष्ट्र सफल बनाउनुपर्छ या चाहिँ विफल बनाउनुपर्छ तपाईँहरूको हातमा छ। र विशेष गरेर आज हाम्रो सेरोफेरो नआए तापनि सेरोफेरोले यस क्षेत्रमा धेरै निष्पक्ष रूपमा धेरै उहाँले चाहिँ के अरे जनताको राष्ट्रको कामहरूलाई प्रचार प्रसार ल्याउने सत्य तथ्य कुराहरू, तपाईँको चाहिँ विकृति विसङ्गतिहरू, तपाईँको चाहिँ आज भ्रष्टाचारहरू चाहिँ यहाँ हुनु हुँदैन भनेर उहाँले पनि धेरै चाहिँ कुराहरू ल्याउनु भएको छ। त्यही भएर यहीँबाट चाहिँ उहाँलाई पनि धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि उहाँले पनि र हजुरहरूले पनि यो भ्रष्टाचार न्यूनीकरण गर्नको लागि भ्रष्टाचार विरुद्ध तपाईँहरूले पनि आवाज उठाउनुहोस् र श्रम संस्कृति पार्टी हरपल भ्रष्टाचार विरुद्ध लाग्नेछ। यो जुन जति पनि पहिलेको जुन पुरानो पार्टीहरूले चाहिँ तपाईँको भ्रष्टाचार यति भ्रष्टाचार गरे कि तपाईँको चाहिँ राष्ट्रलाई नै डुबाउने भ्रष्टाचार गरेकोले गर्दाखेरि यो भ्रष्टाचार अन्त्यको लागि चाहिँ श्रम संस्कृति पार्टी यहाँ जन्मिसकेको छ अब देशमा। र श्रम संस्कृति पार्टीको तपाईँको चाहिँ श्रमदाताहरू पनि र लेटाङमा पनि तयार भइसकेको छ। त्यो भएकोले गर्दाखेरि अब आउने दिनहरूमा विशेष गरेर नेपाली काङ्ग्रेस र एमालेलाई म यो भन्न चाहन्छु, जति जे गर्नुभयो पहिले अब तपाईँहरूले देशलाई दुर्घटनामा लानुभयो, अब तपाईँहरूले कम्ती भए पनि सोच्नुहोस् है। अब नेपालमा श्रम संस्कृति पार्टीको उदय भइसकेको छ र राष्ट्र निर्माणको लागि यति धेरै चाहिँ तपाईँको चाहिँ श्रम चाहिँ हाम्रो युवा शक्तिहरू मात्रै नभएर चाहिँ बुढापाकातिर सबै राष्ट्र बनाउन लागि एकजुट भइसकेको छ। त्यो भएकोले गर्दाखेरि लेटाङमा अब श्रम संस्कृति पार्टीको उदय भएको छ। तपाईँहरूले कम्तीमा पनि यो श्रम संस्कृति पार्टीलाई पनि अब लेटाङमा छ है भनेर तपाईँहरूले पनि चिन्नु होला, पहिचान गर्नु होला, तपाईँहरूले पनि सम्झिनु होला भन्न चाहन्छु।
हजुरलाई मैले फेरि एउटा क्वेसन दिइहालेँ है। जस्तै अब श्रम संस्कृति दर्ता भइसकेको छ है, दर्ता भइसकेको छ, तर यो पार्टी खुल्यो भनेर चाहिँ हर्क साम्पाङले पार्टी खुल्यो भनेर धेरैजनाले आलोचना गरिरहेको छ, विरोध गरिरहेको छ। यो अब पार्टी खुल्यो, पार्टी खुलिसकेपछि अब यसको अब सकियो भनेर चाहिँ यस्तो खालको प्रश्नहरू पनि धेरै कुरोहरू आइरहेको छ क्या बाहिरबाट। यो विषयमा चाहिँ हजुरले के भन्नुहुन्छ?
यो चाहिँ उहाँहरूको एउटा दिवा सपना जस्तै हो। जस्तै पार्टी यो जुन पार्टी नखुल्नको लागि कि त तपाईँको 2072 संविधानै खारिज हुनु पर्यो होइन। 2072को संविधानले तपाईँको चाहिँ मागेको जुन ल्याएको म्यान्डेट अनुसार होइन, म्यान्डेट अनुसार चाहिँ यहाँ हर्क साम्पाङले पार्टी खोल्नु भएको छ होइन। आज तपाईँको जाति पनि भनिन्छ यहाँ फेरि, त्यो मात्रै होइन नि हजुर। तपाईँको चाहिँ एउटा हर्क साम्पाङले चाहिँ आज पार्टी खोल्दाखेरि जाति पार्टी भनिन्छ भन्दाखेरि तपाईँको चाहिँ दाहाल, नेपाल होइन, तपाईँको चाहिँ अधिकारी, तपाईँको चाहिँ के अरे यहाँ चाहिँ शर्मा, विभिन्नले पार्टी खोल्दा चाहिँ के जातिवादी हुँदैन र? तपाईँको अहिले हेर्दाखेरि तपाईँको नौवटा तपाईँको चाहिँ दाहाल चाहिँ के अरे नेपाल सबै मिलेर चाहिँ तपाईँको पार्टी खोलिरहेछ, तपाईँको तारा चिन्ह लिइरहेछ। त्यो चाहिँ के हो त अनि? त्यो चाहिँ के अब के अरे जातिवादी होइन चाहिँ के भन्ने त्यसलाई के भन्ने?
जातिवादी नै भयो, त्यसलाई जातिवादी नै भन्नु पऱ्यो नि अब।
त्यो भएकोले गर्दाखेरि यो जातिवादी भन्ने साथीहरूलाई चाहिँ वास्तवमा यो श्रम संस्कृति पार्टी हो, यसमा कुनै जातिपाती कुनै धर्मलिङ्ग छैन, यो सबैको पार्टी हो, यो सबै जाति सबै धर्म सबै लिङ्गको पार्टी हो। त्यो भएकोले गर्दाखेरि सम्पूर्ण देशभक्त प्रेमी, माटोलाई जुन माया गर्ने जुन शक्ति हुनुहुन्छ, देशभक्त प्रेमी साथीहरू चाहिँ सबैजना यो श्रम संस्कृति पार्टीमा चाहिँ आबद्ध भएर जोडिएर यो राष्ट्र निर्माणको लागि कम्तीमा हप्तामा एक दिन चाहिँ श्रम गरौँ होइन, श्रम गरौँ। श्रमद्वारा मात्रै तपाईँको राष्ट्र बन्न सक्छ। तपाईँको चाहिँ भाषण गरेको भरमा, तपाईँको चाहिँ विभिन्न उ गरेको भरमा देश बन्दैन। त्यो भएकोले गर्दा सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सबै पार्टीको साथीहरू श्रम संस्कृति पार्टीमा आउनुहोस् र श्रम गर्नुहोस्, अनि मात्रै देश बन्छ भन्न चाहन्छु।
हस्, धन्यवाद हजुरलाई धेरै धेरै। हजुर घर चाहिँ कहाँ होला?
घर यहीँ लेटाङ।
हजुर लेटाङै हो। स्वागत छ हजुरलाई है मेरो युट्युब च्यानलमा। हजुरलाई के कस्तो लागिरहेछ आज यो श्रमदानको लागि ढुङ्गा उठाउँदाखेरि तपाईँलाई त एकदमै गाह्रो भइरहेको होला है? आज गाह्रो छैन है? के गाह्रो भइरहेछ हजुरलाई?
छैन गाह्रो भएको,
गाह्रो छैन है, राम्रै भइरहेछ। अभियान ठिक लाग्छ है हजुरलाई?
ठिक लाग्छ।
ल, धेरै धेरै धन्यवाद हजुरलाई है। हाम्रो बहिनीहरू पनि दुई चार शब्द दिइहालौँ त ल पट्टाबाटी। हजुरहरूलाई के कस्तो लागिरहेछ आजको यो श्रमदानमा ढुङ्गा उठाउँदाखेरि होइन? अब कति अब हातको चक्रा पनि गइसक्यो होला, दुख्यो होला होइन? हजुरहरूलाई कस्तो लागिरहेछ यो विषयमा थोरै?
राम्रै लागिरहेको छ, एकदमै राम्रो लागिरहेको
राम्रो लागिरहेछ। अनि हर्क साम्पाङको यो अभियान कस्तो लाग्छ हजुरलाई?
छ। राम्रो लाग्छ अब देश विकासको लागि।
राम्रो लाग्छ। अनि हजुर अस्ति जुन कार्यक्रम हुँदाखेरि जानुभयो लेटाङमा 17 गते?
कहाँ चाहिँ? हाम्रो स्कुल लागिरहेको थियो,
ए, स्कुल लागिरहेको थियो। ए, हजुरको घर चाहिँ
हाम्रो तल खेरुवा 5।
खेरवा 5, तलै यो उता दिल्ली चोकतिर? ए दिल्ली चोकतिर है। के थरी हजुर?
राई।
राई नै हो, साम्पाङै हो। ए, भनेपछि हजुरहरूको चाहिँ घर गाउँ चाहिँ पहिला उतै भोजपुरतिर हो कि कता हो?
होइन, हाम्रो खोटाङ।
ए, खोटाङ हो।
हजुर।
ए, सबैजना खोटाङकै मान्छेहरू।
हजुर।
आज फर्स्ट टाइम आउनुभयो कि?
हजुर, आज फर्स्ट टाइम, शनिबार पनि परिरहेको थियो अनि अलिक खाली थियो मैले।
फर्स्ट? ए, फर्स्ट।
अरू बेला बुवा आउनुहुन्थ्यो, आज चाहिँ।
ए हजुर आउनुभएको।
हजुर।
ए ल, धेरै धेरै धन्यवाद हजुरहरूलाई, स्वागत छ ल सबैजनालाई। हाम्रो बहिनी आमा के साह्रो लजाउनु भएको? लजाउनु हुँदैन त यस्तो काममा त, केही कुरो राख्नु नि त यहाँनिर है। हजुरलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेको।
राम्रो लागिरहेछ। अध्ययन गर्नुहुँदैछ हजुर पनि?
हजुर।
अध्ययन गर्नुहुँदैछ? कहाँ पढ्नुहुँदैछ अहिले?
Green valley.
Green valley. कतिमा?
10मा।
10मा। दुईजना सँगै हो?
म 11मा।
तपाईँ 11मा। अनि हजुर पनि राई हो?
हजुर।
सबै उतै हो तपाईँहरूको खोटाङतिरै?
हामी दिदीबहिनी हो।
दिदीबहिनी हो?
हजुर।
हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्। आन्टी किन लजाउनु भएको? अनि नयाँ नयाँ मान्छेहरूलाई त म त देख्ने बित्तिकै फेरि इन्टरभ्यू लिइहाल्छु है फेरि। अनि हजुरलाई के कस्तो लागिरहेछ हजुर?
एकदमै राम्रो लागिरहेछ भाइ, एकजुट भएर काम गर्नु पायो।
राम्रो लागिरहेछ पुरै। अनि यस्तो घाम लागिरहेछ है, अब छाता पनि छैन, अब अलिकति गर्मी पनि छ अहिले त होइन, त्यही भएर ठिकै छ है।
ठिकै छ, काम गर्नु पायो, खुसी लागिरहेछ।
यस अब श्रमदानमा तपाईँलाई एकदमै खुसी लागिरहेछ है।
अँ।
हजुर फर्स्ट टाइम आउनुभयो?
हजुर, फर्स्ट टाइम हो।
हजुर घर चाहिँ
मेरो खिरुवा छ।
खेरवा छ?
हजुर।
ए, यता माथि पो?
माथि हजुर।
ए, के थरी तपाईँ?
राई।
राई नै हो? सबै राई नै राई रहेछ त हौ। ल, हजुरलाई धेरै धेरै धन्यवाद। आन्टी स्वागत छ हजुरलाई।
हजुर ठिकै छ, एकदम उचित छ, सन्चै छ।
सन्चै हुनुहुन्छ नि? अनि अलि
सन्चै नभएको भए त ढुङ्गा टिप्न आउनै सक्थेन।
हो है, हो, यो चाहिँ सही कुरा गर्नुभयो क्या हजुरले, मनमा लागेको कुरा लाग्यो यहाँ चट्टै लाग्ने गरी भन्नुभयो क्या।
सन्चै छ अहिलेसम्म, दुःख सुख बाँचेकै छ। एकदम एकदम उचित छ। म मेरो लागि चाहिँ
हजुर। अनि हजुरको घर चाहिँ खेरवाई हो?
खेरो छ नम्बर गुवाबारी हाम्रो एउटै
ए ए त्यतै पो हो। के थरी हजुर?
पहिला 9 थियो होइन, हाम्रो 2 थियो, अहिले एउटै भएको छ।
के थरी हजुर? के थरी हजुर?
हामी तामाङ तामाङ
तामाङ हो? कुन तामाङ?
बल तामाङ।
बल हो? म पनि तामाङ है।
ए
म चाहिँ गुवाबारी हो मेरो पनि घर।
के थरी तामाङ त?
म मोक्तान हो,
ए
मोक्तान हो म चाहिँ। ए हजुरलाई फर्स्ट टाइम आउनुभएको आज?
के छन् तामाङ? अनि अब एउटै वार्डको मान्छे आफन्तहरू पनि
त्यही त, अब चिनजान हुँदैन, अब वार्ड अब ठुलै छ नि त, कार्यक्रममा त भेट हुने हो।
यस्तै कार्यक्रमतिर भेला हुँदै त अब आफ्नो आफ्नो हुन्छ, अरू समयमा त अब भेट हुने फुर्मासी समयमा त पाइँदैन, सकिँदैन पनि।
हजुर। ए ल,
कुनै भेलामा होइन, आम भेलातिर त सकिन्छ नि त।
हजुर।
त्यही त आजै हो मैले।
ए ल, धन्यवाद हजुरलाई।
दिनु त धेरै मन लाग्थ्यो, तर म अलिक नाजुक स्थितिमा छु। यो टी सर्टको लागि मैले हल्का सानो रकम लिएर आएको छु, जति बन्छ त्यति बनाएर बाँडिदिनु होला। फेरि कुनैले हात लगाइदियो भने फेरि म दिने कोसिस गर्छु भनेर अहिले म कोषाध्यक्षज्यूलाई म यो हल्का धेर छैन, 5005 रुपियाँ छ, यसले जतिवटा बन्छ त्यति चाहिँ बनाएर यहाँले वितरण गरिदिनु होला भन्ने अनुरोध गर्दै हामी जोडिँदै गरौँ। अघि नै सचिवज्यूले भन्नुहुँदै थियो पार्टी भएपछि त मान्छे घट्यो भने होइन, यो होइन, घट्नु हुँदैन। पार्टी आफ्नो ठाउँमा छ, श्रमदान आफ्नो ठाउँमा छ। भोलि जो घटेको छ त्यसकोमा पनि गर्नु पर्ला, त्यसको घर भत्केला केही होला, त्यसमा पनि जानु पर्यो हामी, होइन? पैसोले सहयोग गर्नु नसके पनि हामीले ज्यान हाजिर भएर सहयोग गरियो भने उहाँलाई पनि काम दिने। त्यो श्रम भनेको नै एउटा मात्रै हुँदैन, कसैको टोइलेट ब्लक भयो भने त्यो पनि निकालिदिनुपर्छ हामीले भन्ने भनाइराख्दै फेरि म समय पाउँदा पक्कै नै जोडिने छु भन्ने भनाइराख्दै मेरो भनाइ यही अन्त गरे। यहाँलाई अन्यथा नमानिदिनु होला। धन्यवाद।
जय श्रमदान, जय माटो।
धन्यवाद हाम्रो किराँत राई यायोखा।
र आजका हाम्रा यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा यहाँ साना साना भाइ बहिनीहरूको पनि उपस्थितिमा हामीले पाटीखेत स्थित चिसाङ बगरमा हामीले तटबन्धनका लागि जाली बुनेर कार्यक्रम गऱ्यौँ। र उक्त जाली बुन्दाखेरि जो जति श्रमदाताहरू आउनुभयो उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रा श्रमदाताहरूलाई आउँदा दिनहरूमा पनि यसरी नै सहयोग गर्नुहुन्छ भन्ने आशा छ। र आजका श्रम संस्कृति पार्टीका श्रमदानमा कार्यक्रममा हामीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको म नाम भन्न गइरहेको छु। र देश कुमार राई र प्रेम कुमारी राईज्यूबाट 2 कार्टन चाउचाउ र 4 कार्टन पानी दिनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। साथै ताली बजाएर उहाँहरूलाई धन्यवाद दिनुहोला सम्पूर्णलाई तालीद्वारा उहाँहरूलाई। र त्यस्तै गरेर ट्र्याक्टर सहयोग गर्नुहुने हाम्रा सहयोगी दाताहरू हुनुहुन्छ हरि मगर र सहदेव चेम्जोङ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। त्यस्तै गरेर खाजाका लागि हाम्रा जङ्गबहादुर लिम्बू र हर्क ओखरबीज्यूले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हामीलाई यो जालीको लागि 25 थान सहयोग गर्नुहुने बक्रा नदी नियन्त्रण 25 थान दिनुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर जलस्रोत सिँचाइ जलस्रोत डिभिजनबाट हामीलाई 25 थान जाली प्राप्त भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर भवानी लिम्बूज्यूले 4 कार्टुन पानी दिएर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र विशेष गरेर आज हामीलाई टी सर्टका लागि 5000 रुपियाँ नगद प्रदान गर्नुहुने किराँत राई यायोखाका अध्यक्ष भक्तराज राईलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो म माइक्रोफोन हाम्रा सचिवज्यूलाई हस्तान्तर गर्दैछु। हस्त धन्यवाद। जय श्रमदान, जय श्रम संस्कृति पार्टी।
जय श्रम संस्कृति पार्टी। स्पोन्सरहरू आएको थियो। हामीले टी सर्ट वितरण गर्नुभन्दा अगाडि हाम्रो कार्यक्रम पर्दिएको कारणले गर्दाखेरि हामीले कार्यक्रमकै बिचमा बाँड्यौँ। कसले लानुभयो नाम ठेगान पत्ता समेत थाहा छैन। अगाडि मैले दिइन्छ त लेख्दै थियो, भरै तपाईँको चाहिँ को होइन सबैले अब चाहिँ को को आउनुभयो, कार्यक्रममा बाँडफाँड गरियो। यद्यपि हाम्रो स्पोन्सरदाताहरू हुनुहुन्छ लेटाङ 5 निवासी हाम्रो श्रमदाता धनुमाया मोक्तानज्यू, जो चाहिँ हाम्रो यो हिमालयन गुम्बाको कोषाध्यक्ष पनि हुनुहुन्छ, उहाँले रु 10,000 सहयोग गर्नुभएको थियो। उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ ताली बजाएर। टी सर्ट हामीले वितरण गरिसकेका छौँ। र 5 नम्बर वार्डबाटै हाम्रो मनिता प्रकाश राईज्यूबाट रु 5,000 टी सर्टकै लागि आएको छ, उहाँलाई पनि हामी ताली बजाएर धन्यवाद दिन्छौँ। टी सर्ट वितरण भइसकेको छ। त्यसै गरी हरिचन्द्र राई, हाम्रो 5 नम्बर वार्डको मणि साम्पाङ, हाम्रो वार्ड संयोजकको दाजु हरिचन्द्र राईज्यूबाट पनि रु 5,000 प्राप्त भएको थियो टी सर्टको लागि। उहाँलाई पनि धन्यवाद दिन्छौँ ताली बजाएर। उहाँले दिइसक्नु भएको छ। हाम्रो शान्ति पाक्रिनजीले पैसा पठाउनु भएकोले गर्दाखेरि नाम मलाई अलिक क्लियर नभएको, शान्ति पाक्रिनजीले उहाँले पठाउनु भएको वरदान लिम्बू, जो चाहिँ हाम्रो लेटाङ सेरोफेरोको सञ्चालक अर्जुन लिम्बूको भाइ हुनुहुन्छ, उहाँले पनि रु 10,000 टी सर्टको लागि पठाउनु भएको थियो। उहाँलाई पनि हामी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी चाहिँ नै चारजना बराबरको चारजनाले स्पोन्सर गर्नुभएको 74 पिस टी सर्ट आएको थियो। अब सक्यो, हामीसँग यहाँ एक दुईवटा छ, ठुलो लार्ज साइजको छ, त्यो पनि हामी जस्तो पातालहरूलाई लुतेहरूलाई नमिल्ने साइजको मात्रै छ है। यद्यपि टी सर्टहरू थुप्रो गएको छ। अब टी सर्ट गएको हिसाबले हाम्रो श्रमदानमा सहभागिता थुप्रो हुनुपर्ने हो, तर हामीले टी सर्ट चाहिँ अब श्रमदानमा उपस्थित हुनेलाई मात्र है, नियमितलाई मात्रै है। अझै भन्ने तापनि हामीले सबैको मन राख्नुपर्ने, सबैको चित्त राख्नुपर्ने, त्यही कारणले गर्दाखेरि टी सर्ट त को कोलाई जान्छ जान्छ, सक्ने नसक्ने, आउने नआउने होइन सबैलाई। तर जे होस् धेरैभन्दा धेरै श्रमदाताज्यूहरू हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अरू पनि आगामी हप्ता पनि टी सर्ट प्रिन्ट आउट भएर आउने नै छ भन्ने हामीले आश गरेका छौँ। जस्तो हाम्रो किराँत राई युवा लेटाङका अध्यक्ष भक्तराज राईज्यूले दिनुभएको छ अझ 5005 रुपियाँ। त्यसै गरी हाम्रो 5 नम्बर वार्डको संयोजक मणि साम्पाङज्यूको सम्पर्कमा तपाईँको चाहिँ नै अझै 10-20 हजार आइसकेको छ भन्ने कुरा आइसकेको छ। दुईजनाको त फोटो र नामै आइसकेको छ म कहाँ। र अझै भुल्नै नहुने कुरा, लेटाङ 1 निवासी देवेन्द्र लिम्बूज्यूले मेरो खातामा चाहिँ अघि भर्खर पठाएको म भन्नै बिर्सिँदै रहेछु, 25,100 रुपियाँ पठाउनु भएको छ है
ल धन्यवाद है उहाँलाई चाहिँ, धेरैभन्दा धेरै
देवेन्द्र लिम्बूज्यूले। यो विषयमा चाहिँ हामी पर्सनल्ली बातचित हुँदाखेरि मैले भनेको छु, उहाँले 20,000 बराबरको टी सर्ट छपाइन्छ भने 5,000 चाहिँ हाम्रो कोषमा रहन्छ भनेर मैले भनेको छु। 101 चाहिँ उहाँले मलाई चिया खानु भन्नुभएको छ है। त्यो किनभने हामीसँग अस्ति कार्यक्रम गरियो, हामीले हाम्रो पैसा नपुगेर हाम्रो कोष अध्यक्षज्यूले तिर्नु भएको छ स्टेजको, तपाईँको चाहिँ पानीको होइन, साउन्ड सिस्टमको, हामीलाई अलिक पैसा पुगेन। अनि त्यो पनि मैले अलिक चाहिँ कोषमा दिने भनेर मैले भनेको थिएँ, त्यही भएर उहाँले 5,000 कोषको लागि छुट्याइदिनु भएको। यहाँलाई म यो जानकारी गर्न चाहन्छु र धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब सक्रिय रूपमा हामी अगाडि बढेछौँ। टोल टोलमा हामी सबै एउटा अभियन्ता, हामी सबै चाहिँ एउटा श्रमजीवी, हामी सबै चाहिँ एउटा देशप्रेमी, हामी आफै देश विकास गर्ने व्यक्तिहरू हौँ भनेर चाहिँ अब हामी जुट्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने कुराहरू म तपाईँलाई एकदमै जोसका साथ भन्न चाहन्छु। सम्पूर्णलाई यो कुराहरू मनन गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। र अन्तमा हाम्रो अध्यक्षज्यू कता हुनुहुन्छ?
नगर कमिटीका सचिवज्यू र यहाँ न्यायिक समितिका संयोजकज्यूहरू, सदस्यज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण यहाँ उपस्थित वडा संयोजकज्यूहरू, सहसंयोजकज्यूहरू र यहाँ श्रममा आजको यो पार्टीखेतको तेस्रो श्रमदानमा जुट्नुभएका सम्पूर्ण श्रमदाताहरू सबैलाई जय श्रमदानले सम्मान गरेँ मैले। विशेष अब यहाँ हामीले आज अन्तिम गर्ने भनेर चाहिँ चिताएको थियौँ। त्यस्तै अब गोर्खालीले चितायो कि बितायो भन्ने कुरा आज हामीले अन्तिमै गरिदियौँ होइन। हाम्रो टाइम त 3 बजीसम्म मात्रै थियो, तर एकचोटि जुरुक्कै उठ्दाखेरि आधा घन्टा पनि लागेन यो सिद्धाउनलाई है। त्यसले गर्दाखेरि सबैलाई यो प्रति हाम्रो रिक्वेस्टलाई मानिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यहाँ सम्पूर्ण श्रमदाताहरूलाई धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा हामी यसै गरी जुट्नेछौँ र यसै जुटेर अब गङ्गेचोकमा जुटेर कहाँ जाने भन्ने कुरो हाम्रो सचिवज्यूले खबर गर्नुहुनेछ। त्यसैबाट चाहिँ हामी कहाँ जाने के गर्ने भन्ने कुरो चाहिँ हामी छलफल गरेर चाहिँ यहाँ गर्ने भनेर चाहिँ निर्णय दिनुहुनेछ। मैले पटक पटक भन्दै आएको छु, हप्तामा 6 दिन आफ्नो पेटको लागि श्रम गर्ने मात्रै एक दिन चाहिँ राष्ट्रको लागि श्रम गर्ने भनेर चाहिँ भनिरहेको छु। मैले सुरुदेखि भनेको छु। मैले यो हामीले चाहिँ पहिलो दिन श्रमदानको 4 नम्बर वार्डमा श्रमदान गर्दै गर्दाखेरि नै मैले यो कुरा भनेको छु। त्यसले गर्दा तपाईँहरू सबैले यो शनिबार चाहिँ एउटा शनिबार चाहिँ कारणवश केही किसिमले अब आउनै नसकिने, अब सम्भवै भएन भने जानकारी दिएर तपाईँहरू नआउन पनि सक्नुहुन्छ। नत्र भने हप्तामा एक दिन चाहिँ जसरी पनि समय मिलाउनु होला भनेर चाहिँ म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। तपाईँहरूले हप्तामा एक दिन राष्ट्रको लागि समय दिनु यो अति सान्दर्भिक पनि हुन्छ, अति राम्रो पनि हुन्छ र आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ। पसिना आइन्जेल यो काम गरेपछि आफ्नो स्वास्थ्य पनि ठिक भयो।
त्यसैले गर्दाखेरि हामीले हप्तामा एक दिन काम गर्न चाहिँ, श्रमदान गर्न चाहिँ हामी पछि पर्नु हुँदैन, होइन? हामी अस्ति केन्द्रीय अध्यक्षले भनिसक्नुभयो, कसै पार्टीलाई हामी दोष दिँदैनौँ, गाली पनि गर्दैनौँ, हाम्रो काम गर्नु छोड्दैनौँ हामी। तर फेरि हाम्रो काम गर्ने हो, सरासर गर्ने हो। अब जनताले बुझेर साथ दिन्छन् भने उहाँहरू उपस्थित हुनुहुन्छ, होइन? साथ दिनु भएन भने हाम्रो गुनासो केही छैन, आफ्नो बुझाइ हो। देशप्रति लगनशील र देशलाई, यो माटोलाई माया गर्ने मान्छेहरू छ भने जो पनि बुझेर आउँछ। यसले गर्दाखेरि यहाँ हामीले तपाईँ आइज, तपाईँ आउनुहोस्, त आइज, यहाँ त्यहाँ भन्ने होइन हामीले अब, होइन? सकेसम्म सूचना गर्ने हो, होइन? सूचनाको आधारमा उहाँहरूलाई आउन अनुरोध गर्ने हो। अब आउनुहुन्छ आउनुहुन्न त्यो चाहिँ कर लाउने कुरो। जति हामी यो टी सर्ट लाउने छौँ, यो टी सर्ट लाउने मान्छेहरूले र कार्य समितिमा प्रवेश भएको मान्छेहरू र पार्टी परित्याग गरेर चाहिँ आफ्नो पार्टी परित्याग गरेर श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू चाहिँ कृपया हरेक शनिबार समय मिलाउनु होला एक दिन श्रमदान गर्नलाई। र हाम्रो श्रमदानलाई देखेर देश विदेशबाट सहयोगहरू आइराखेको छ। हाम्रो सहयोगी दाताहरूलाई हृदयदेखि नमन गर्न चाहन्छु म, किनभने उहाँहरू त यहाँ उपस्थित हुनुभएको छैन। विदेशदेखि देखेर उहाँले देखेकै भरमा कतिजनाले यहाँ दिइसक्नुभयो। यहीँभित्र पनि अरू एमाले, काङ्ग्रेस, माओवादी पार्टीका साथीभाइहरूले पनि उहाँहरू खुलेर उपस्थित हुन नसके पनि आन्तरिक रूपमा विभिन्न सहयोगहरू उहाँहरूले दिइराख्नु भएको छ। त्यो पनि हाम्रो लागि चाहिँ गौरवको कुरा हो, किनभने हाम्रो कामलाई उहाँहरूले मूल्याङ्कन गरेर, होइन, यो राम्रो काम हो भनेर उहाँहरूले बुझिदिनु हो नि त। त्यो त राम्रो कामलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने कुरा त उहाँहरूको भावनामा आयो नि त, होइन? उहाँहरूको विचारमा आयो। त्यसले गर्दाखेरि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई ताली पक्का एकचोटि सम्मान गरौँ उहाँहरूलाई। अब धेरै कुरा नगरौँ, समय पनि बितिसक्यो। अब आजको लागि यो हाम्रो श्रमदान कार्यक्रम यो आजको चिसाङ खोलालाई नै हामीले बिदा दिँदैछौँ। अब चाहिँ केही पर्यो भने फेरि आउनेछौँ। र अब चाहिँ हाम्रो वार्ड वार्डमा पनि समस्याको कुराहरू छन्। वार्डले गर्न नसकेको कामहरू यो नगर समिति सबै जम्मा गएर त्यो वार्डलाई सहयोग गर्नुपर्ने हुन्छ हामीले। हेर्नुहोस्, हामी त्यही नगरमा मात्रै हेर्ने, नगर बजारभित्र मात्रै हेर्ने, वार्डलाई नहेर्ने भने हाम्रो केही काम छैन। त्यो सबै वार्डलाई चाहिँ हामीले हेर्नुपर्छ। त्यो अवस्था सिर्जना हुने बित्तिकै, समस्या पर्ने बित्तिकै हामीलाई आउने जाने ट्रान्सपोर्टहरू, विभिन्न अब चाहिने सामग्रीहरू चाहिँ त्यो अवस्थाले त्यो आफै चाहिँ जुटाएर ल्याउँछ। त्यसले गर्दाखेरि सामान छैन, पैसा छैन भनेर त्यति साह्रो मन मार्नुपर्ने अवस्था पनि छैन हाम्रो, होइन? र हामीले अब चाहिँ करिब करिब 3 नम्बर वार्ड पनि अलिकति सफा गर्नु छ। 3 नम्बर वार्ड पनि सफा गरेर यो कमलपुरतिर पस्नुपर्ने छ। अब 5 नम्बर वार्डमै हिजो अस्ति नै भन्दै हुनुहुन्थ्यो, वार्डले अलिकति नसक्ने भयो भनेर भन्दै हुनुहुन्थ्यो। अब समस्या मैले पनि अलिकति नभ्याएको कारण, सचिवज्यूले पनि अलिकति अब सचिवज्यूलाई समस्या परेको कारण अब जान सकिएन। 5 नम्बर वार्डप्रति त्यसप्रति म क्षमा प्रार्थी छु, उहाँहरूले भन्नुभएको थियो। र आउँदा दिनहरूमा त्यस्ता नसकिएका कुराहरू, उहाँहरूले गर्न असम्भव भएको कुराहरू केन्द्रीय समितिमा राखेर तपाईँहरूले चाहिँ कुरा राख्न सक्नुहुनेछ। र अलिकति भन्दाखेरि त अब नमिठो हुन्छ होला 5 नम्बर वार्डकै साथीहरूलाई, यो कुनै पनि अन्य ठाउँ श्रमदानमा जानु पर्दाखेरि नजानेहरूले जाने हो, तर नगर कमिटीसँग चाहिँ करिब करिब समन्वय गरेर नगर कमिटीको अर्को ठाउँ कुनै इम्पोर्टेन्ट कुराहरू गर्नुपर्ने छ कि त्यो गर्दाखेरि सबैजना जुट्नुपर्छ भनेर चाहिँ सबै उहाँहरूले त्यसरी समन्वय गरेर जानु सक्नुहुन्छ। नगर कमिटीले पनि जानुपर्ने हुन्छ समय मिलाएर, होइन? अब खास त भन्नुपर्दाखेरि अब अरू ठाउँ गएर श्रम गर्नुभन्दा आफ्नै ठाउँमा चाहिँ श्रम गर्यो भने राम्रो कुरा हो, होइन? अब एक दिन धरान जाने, एक दिन दमक जाने, एक दिन पथरी जाने गर्दाखेरि त केराबारी जाने हुँदाखेरि त के हो त भन्दाखेरि नगरको आफ्नो ठाउँ त बास बस्यो नि, समस्या त थन्किरह्यो नि त।
त्यसले गर्दाखेरि सकेसम्म आफ्नैमा गर्न राम्रो। त्यस्तो अब धरानमा चाहिँ केन्द्रले गर्ने ठाउँमा अब जान्छौँ भन्ने भने जाने स्वेच्छा हो भने सबैले सल्लाह गरेर जाउँ न, के हो र होइन। तर अब अलिकति प्रथमबाट साथीहरू यसो अलिकति समय नगरी हिँड्दाखेरि आज अलिक झन् झनै गाह्रो भयो हामीलाई। तर केही छैन, हामीले काम सम्पन्न गऱ्यौँ। त्यसप्रति तपाईँहरू सबैलाई, उपस्थित सबैलाई म धन्यवाद भन्न चाहन्छु। यति भन्दै मेरो सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद भन्दै श्रम संस्कृति पार्टीको नगर कमिटी लेटाङको चाहिँ तर्फबाट धन्यवाद भन्दै म आगामी दिनहरूमा पनि यो श्रम कार्य भने हाम्रो कहिले पनि सुत्नेवाला छैन, कहिले पनि यो सिद्धिनेवाला छैन, यो निरन्तर जारी रहन्छ र सम्पूर्ण सहयोगदाताहरूलाई र बाँकी अरू पनि गर्छु भन्ने अरू महानुभावहरूलाई यही सञ्जालबाट आर्थिकको कुरा, विभिन्न अब यो भेस्टको कुराहरू भयो, पिउने पानीहरू भयो, खाने अब श्रमदान गर्दा गाह्रो काम गर्दा खाजा पानीहरू भयो, यस्ता कुरा विभिन्न कुराहरूमा चाहिँ म सहयोग गरिदिनको लागि यसै सञ्जालबाट म सम्पूर्णलाई हार्दिक अनुरोध गर्दै आजको हाम्रो श्रम कार्य यही नै समाप्त भएको घोषणा गर्दछु। जय श्रमदान, जय श्रम संस्कृति पार्टी, जय हर्कबाद।